सर्वोच्च अदालतले हामीले 11 वर्ष अगाडि दायर गरेको रिटमा भाइराजा राईज्यू जो हुनुहुन्थ्यो, जसको भर्खरै निधन भयो, म भावपूर्ण रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भाइराजा राईज्यूले जो सपना देख्नु भएको थियो, राइट टु रिजेक्टमा सर्वोच्च अदालतले जो निर्देशनात्मक आदेश जारी गर्यो, यो निर्देशनात्मक आदेश यतिकै जारी गरेको थिएन। संसारका 14वटा देशहरूमा राइट टु रिजेक्ट लागू भएको छ। हामीले 11 वर्ष अगाडि सर्वोच्च अदालतलाई कन्भिन्स गर्यौँ। उसले भन्यो कि साँच्चैको लोकतन्त्र नेपालमा छैन। लोकतन्त्र हुने हो भने जनतालाई यो यो काम गर्छु भनेर भोट दिने मान्छेहरूको भोट खेर जाने गरिकन जनतालाई दिएको वचन पुरा नगर्नेलाई भोट फिर्ता मागेर पदबाट निकाल्न पाउनुपर्छ। राइट टु रिकल हुनुपर्छ, राइट टु रिजेक्ट हुनुपर्छ। अघिल्लो महिना मात्रै भाइराजा राईज्यू बित्नुभयो, नजिकै छ सर्वोच्च अदालत। उहाँले खेलाची गर्नुभएको थियो। सर्वोच्च अदालतले यतिकै भनेको थियो कि तिमी निर्देशनात्मक आदेश जारी गरेर कानुन बनाऊ यो देशका सबै दलहरूलाई भनेको थियो। त्यति बेला बीबीसीमा रविन्द्र मिश्रजी हुनुहुन्थ्यो। मैले गएर भने समाचार बनाइदिनुहोस्, यस्तो पनि हुन्छ स्वागतजी भनेर हाँसेर उहाँले समाचार बनाउन तयार हुनु भएन। अहिले उहाँहरूको पार्टीमा यो एजेन्डा चोरेर राख्नु भएको छ। जस समेत दिनुहुन्न, मरेर जानुभयो भाइराजा राई, मलाई जस चाहिँदैन। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले गएर भेटेर भने, लेखेर दिएँ। सर्वोच्च अदालतले यतिकै भनेको होइन, लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, लोकतन्त्रलाई साँच्चै अर्थपूर्ण बनाउनुपर्छ। लोकतन्त्र यो लोकतन्त्र होइन, लोकतन्त्र साँच्चै हुने हो भने पार्टीहरूले उठाएका हुन् उम्मेद्वारहरू टिकट बिक्री गरेर यो नेताहरूको प्रतिनिधि हो, जनताको प्रतिनिधि होइन। जनताको साँच्चै प्रतिनिधि बनाउन जनताले रिजेक्ट पनि गर्न पाउनुपर्छ उम्मेद्वार गलत भयो भने। यो हामीले यतिकै भनेका थिएनौँ साथीहरू। म यत्तिकै यो भाइराजा राईज्यूको विषय उठाइरहेको छैन। सबैकन स्वतन्त्र रूपमा नागरिकहरूको तर्फबाट आवाज उठाउँदै आएका थियौँ। हामीलाई आर्मीले लगेर चाहिँ म सँगसँगै पूर्ण विराम कविजी हुनुहुन्छ, नवीन विभास पत्रकार हुनुहुन्छ, एकै चरणमा सँगसँगै लगेर जसरी थुनेको थियो, यो व्यवस्था यति घिनलाग्दो व्यवस्था, विदेशीहरूलाई नेपाली आमाको, नेपाल आमाको छातीमाथि परेड खेल्न छुट दिने व्यवस्था यो ल्याउनका लागि थिएन। सर्वोच्च अदालत अगाडिको यो माइती घर मण्डलामा हामी यो सङ्कल्पका साथ कैयौँ वर्षदेखि उभिरहेका छौँ। यो देशमा राइट टु रिकल लागू हुन्छ, हुन्छ, हुन्छ। राइट टु रिजेक्ट लागू कुनै पनि हालतमा भएर छोड्छ, भएर छोड्छ। हामी यसको लागि कुनै पनि हालतमा सबै मूल्यहरू चुकाउन तयार छौँ। मकैको बोट 3 महिनामा अर्को जेनेरेसन एउटा घोगो फलाएर मर्छ। सालको बोट 3 वर्षमा कत्रो हुन्छ? हामी सालको बोटहरू हौँ। 11 वर्षको बिचमा, 11 वर्षको बिचमा हामी गुणात्मक हिसाबले यो विचारलाई, उन्नत लोकतन्त्रको विचारलाई, प्रत्यक्ष प्रजातन्त्रको विचारलाई बीजारोपण गर्दै यहाँसम्म आइपुगेका छौँ। साथीहरू, म विनम्रतापूर्वक आग्रह गर्छु एउटा कुरा अन्त्यमा, कि जर्मनीमा जन्मिएको मार्क्सको नाममा खुलेको पार्टी मार्क्सवादी नामैले नेपालवादी हुन्छ कि हुँदैन? रसियामा जन्मिएको लेनिनको नाममा खुलेको लेनिनवादी नेपालवादी हो कि होइन? अनि चाइनामा जन्मिएको माओको नाममा खुलेको पार्टी माओवादी नामैले नेपालवादी हो कि होइन? नेपालको वाद हो कि होइन? रविन्द्र मिश्रहरूले भनेको the rise of meritocracy लेखेपछि मिखाइल यङको बेलायतीहरूले सुरु गरेको त्यो मेरिटोक्रेसी नेपालको हुन सक्छ कि सक्दैन? मेरिटोक्रेसी राष्ट्राध्यक्ष हुन जो राष्ट्राध्यक्ष छ उसैको जेठो छोरा भएपछि मात्रै मेरिट हुन्छ। यथास्थितिवादी हामीले विरोध गरेका होइनौँ, हामीले तुलना गरेर तथ्य देखाएका हौँ, हामीले सत्य पर्गेलेका हौँ। त्यसैले नेपालको विचार, नेपाल भूमिको विचार, उन्नत लोकतन्त्रको दर्शन, प्रत्यक्ष प्रजातन्त्रको दर्शनतर्फ गोलबद्ध हुनका लागि म आह्वान गर्छु, आग्रह गर्न चाहन्छु र अहिलेका लागि बिदा हुन चाहन्छु। धन्यवाद।
एकछिन।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
आमा बेच्नेहरू होसियार,
होसियार, होसियार।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
आमा बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
आमा बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
इन्डो अमेरिकन दलालहरू होसियार, इन्डो अमेरिकन दलालहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार, होसियार।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
आमा बेच्न पाइँदैन।
युद्धमा नेपालीहरू, नेपाली युवाहरूको रगत बगायौँ। तिमीहरूलाई यो देशको रगत अब पनि पुगेन। त्यस कारणले यो इन्डो अमेरिकन दलालहरूलाई खबरदारी गर्दै एमसीसी पास गर्नु हुँदैन। आएको रकम अमेरिकाले दिने भनेको 59 अरब रुपियाँ, नेपाल सरकारले दिने 15 अरब रुपियाँ जम्मा गरेर 75-74 अर्ब रुपियाँ जम्मा पारेर नेपाललाई सदाको लागि अमेरिकनहरूको पल्टामा पुर्याउने, अमेरिकनको दास बनाउन खोज्ने तपाईँहरू नेतृत्वहरू यहाँबाट खबरदारी गराउन चाहन्छु। तपाईँहरूलाई एउटा कम्पनी खोल्नुहोस्। आज सेयर बजारमा दिनको 12 अर्ब रुपियाँदेखि 20 अर्ब रुपियाँ कारोबार हुन्छ। आज सेयर बजारमा नेपालीको पैसा 12 अर्बदेखि 20 अर्ब रुपियाँ दैनिक कारोबार हुन्छ। तपाईँले दिने रकम 11 अर्ब रुपियाँ 12 वार्षिक, त्यो हाम्रो लागि केही पनि होइन। तपाईँहरूले दिने यो 11 अर्ब रुपियाँ तपाईँहरूलाई हामी दान दिन सक्छौँ। नेपाली गरिब छैनौँ। नेपाली सार्वभौम नेपाली तपाईँहरूको अगाडि झुक्न चाहँदैन। तपाईँहरू अमेरिकन साम्राज्यवाद लाद्न चाहनुहुन्छ, अमेरिकन बुट बजार्न चाहनुहुन्छ, नेपाली युवाहरूको रगत बगाउन चाहनुहुन्छ। त्यस कारणले यो एमसीसी पास कुनै पनि हालतमा गर्न दिएनौँ। नेपाल सरकारमा बस्ने शेरबहादुर देउवा केपी ओलीहरू, बाहिर बसेका केपी ओलीहरू आज पनि कान खोलेर सुन। नेपाली हामी माइती घर मण्डलामा यति थोरै भए पनि हामी 3.5 करोड नेपालीको जनप्रतिनिधित्व बोलिरहेका छौँ। नेपाली यहाँ कोही पनि नेपालीहरू तपाईँहरूको समर्थनमा छैन, एमसीसीको समर्थनमा छैन। 99% नेपाली एमसीसीको विरुद्धमा छ। एमसीसी नेपालको निम्ति घातक छ भनिरहँदा पनि शेरबहादुर देउवाहरूलाई किन टाउको दुख्यो अमेरिकाको नियम लागू गर्नलाई? यो देशमा अमेरिकाको नियम लागू गर्न तिमीलाई कसले दबाब दियो? तिमी एक दिन सैनिकको घेराबाट बाहिर निस्केर माइती घर मण्डलामा आऊ, अनि हामी भन्छौँ तिमीलाई एमसीसी के हो भनेर बुझाउँछौँ। तिमी यो देशको नालायकहरूलाई तिमीलाई सत्तामा बस्ने अधिकार छैन। केपी ओलीका गद्दारहरू, तिमीहरू कम्युनिस्टको नाममा कलङ्क हौ। तिमीहरू 5 पार्टी फरक फरकको नामका एउटै दल हौ। तिमीहरूलाई यो देशमा बस्ने अधिकार छैन। नागरिकको सार्वभौम अधिकार व्यक्ति अधिकार छैन। त्यस कारणले खबरदार, हामी भन्छौँ तपाईँहरू सत्तामा बसेर नेपाली जनताको लागि काम गर्नुहोस्। नेपाली जनताको भावना र अधिकार विरुद्ध बोल्ने र काम गर्ने अधिकार तपाईँहरूलाई कसले दियो? नेपाली जनताको भावना विरुद्ध काम गर्ने अधिकार तपाईँहरूलाई कसले दियो? त्यस विरुद्ध सुई हान्ने, अझै सुई हानेर तिमीहरूलाई भित्र भित्र सुई हानेर तिमीहरूको छालालाई त्यो किसिमको अधिकार कसले दियो? यस कारणले नेपाली जनता यस्ता देश गद्दारहरूको छाला तर्न तयार छ। यसकारण हामी कुनै पनि हालतमा एमसीसी पास गर्न दिने छैनौँ। धन्यवाद।
र यी दलालहरूले यो विचार गरे हुन्छ कि हामी यो माइतीघर मण्डलामा मात्र उफ्रिएका छैनौँ, र उन्नत लोकतन्त्र पार्टीले एउटा कार्यदलले बनाएर त्यसको अध्ययन गरिरहेको छ र हामी भौतिक रूपमा नै यसलाई बरालज्यूलाई छोटोमा 3 मिनटमा केही कुराकानीहरू राखिदिनको लागि अनुरोध गर्दछु र त्यस पछाडि स्वतन्त्र राष्ट्रिय अभियान।
राष्ट्रघाती मुद्दा एमसिसी हामीले जहिलेदेखि किन नहोस्, यो हामीलाई चाहिँदैन र हामी बिना एमसिसी पनि हत्या बढाउने यो योजना हामीलाई चाहिँदैन होइन। नेता र सीमित कार्यकर्ताको स्वार्थमा खुस्सा नारा दिएर आज सरकार सत्तासीन पार्टीहरूलाई हामी खबरदार भन्न चाहन्छौँ, हामी होसियार भन्न चाहन्छौँ।
साथीहरू, यसपूर्व हाम्रो हातमा जुन हत्कडी लागेको थियो त्यो हामी 20 जना साथीहरूलाई पक्राउ गरिएको थियो। पछि केही साथी, धेरै साथीहरू हुनुहुन्छ, म अहिले नाम छुट्याएकोमा माफी दिनुहोला। यो आँखामा पट्टी बाँधेर यो व्यवस्था ल्याउनका लागि आर्मीले हामीलाई।